गोदाबारी पुग्न चाहिँ सिर्फ 6 किलोमिटर लेफ्ट है। फेरि जे पनि हुनसक्छ यहाँनिर। त्यो बबाल देखिरहेछ नि गोदाबारी त उता कि कता भयो गोदाबारी त। चाकको कन्डिसन कस्तो छ?
गर्नु चाहिँ अब एकदम बबाल छ। बसौँ न।
ल साथीहरू, फेरि पनि welcome back to my another new day with new vlog. It's me Rajan Rai है। अनि अहिलेको मर्निङ अहिले, सो गुड मर्निङ। अहिले चाहिँ म चट्ट हिरोसँग छु होइन। ए केटो यहाँ
ल सबैजनालाई गुड मर्निङ है। आज चाहिँ हामी साइक्लिङ जाँदैछौँ।
ल आज हामी यस्तो बबाल साइक्लिङ जानेवाला छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो रत्नपार्कमा छौँ। हामी भेट्ने चाहिँ उता रानी पोखरी उता माथि भेट्ने कुरा गरेको थियौँ, तर केटो उताबाट आउनु पर्ने कहाँ बाटो झुकिएछ क्या। अनि हामी रत्नपार्क छेउमा भेटेको छौँ। सो रत्नपार्क यही हो, उता रानी पोखरी अनि यता बागबजार। अनि हामी चाहिँ ठ्याक्कै यहाँ छौँ। अब हामी चाहिँ यस्तो लङ यस्तो दामी ठाउँमा जाने, त्यस्तो लङ पनि होइन। सो यहाँबाट लगभग 15 किलोमिटर जति होला सायद, तर अलिकति अपिल पर्छ। सो हामी एकदम गएर दामी ठाउँमा जानेवाला छौँ। सो भ्लगलाई लास्टसम्म हेरेर इन्जोय गर्नु होला। अहिले चाहिँ हामी बिहान ठ्याक्कै 5:30 हिँड्ने सल्लाह गरेको थियौँ, तर अहिले लगभग 6 नै बज्यो है। ल हाम्रो साइकल कन्डिसन चाहिँ यस्तो छ। केटोको हल्का हिलो हिलो छ, अस्ति उ गरेर धुएको छैन होला, तर मेरो चाहिँ एकदम चटक्कै छ। ल अब चाहिँ हामी जान्छौँ है त, भ्लग लास्टसम्म हेरेर इन्जोय गर्नु होला। ल अब चाहिँ हामी टक्क लगाएर ललितपुर प्रवेश गऱ्यौँ है। काठमाडौँ टु ललितपुर, ललितपुर छिर्यो। अब केटो पछि पछि आउँदैछ। अब चाहिँ ललितपुर टक्क छिरियो है त। मर्निङको भ्यू अगाडिको यस्तो छ। अहिले मर्निङमा चाहिँ साइक्लिङहरू यति धेरै जान्छ मान्छेहरू काठमाडौँमा है, प्रायः धेरै जान्छ मान्छे, प्रायः धेरै भेटिन्छ। तर मलाई मार्की लागेर चाहिँ अलिकति गाह्रो भइरहेछ क्या। कस्तो इनर्जी नै पुरै लस भएको जस्तो भइरहेछ। आइँदैछ नि, लड्नु चाहिँ भएन है, लड्नु चाहिँ भएन है। के त फेरि साह्रै हँसिलो छ र। ल यतातिर चाहिँ अब साइकलको लेन पनि चट्ट छ, दामी छ होइन। अगाडिको भ्यू त अझ ए दामी नै छ। ल है त, ललितपुर अहिले चाहिँ हामी पुग्यौँ। सो सुरु गइँदैछ, गएको गएकै गएको गएकै गएको गएकै। ल त अगाडि दुईजना दाइहरू जाँदै हुनुहुन्छ, कति भेटिन्छ भेटिन्छ क्या जाने मान्छेहरू त। ल त ल हामी चाहिँ आउँदा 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 यहाँ पुग्यौँ। अनि यहाँ चाहिँ किन रोकेको भने चाहिँ अब चाहिँ हामी गोदाबारी पुग्न चाहिँ सिर्फ 6 किलोमिटर लेफ्ट है। तर हामी गएको चाहिँ गोदाबारी होइन, सो गोदाबारी हुँदै जानुपर्ने छ। सुरुमा गोदाबारी, त्यसपछि उता लाग्नुपर्ने छ। सो केटो चाहिँ थोरै अगाडि गयो, म चाहिँ भिडियो बनाउँछु भनेर बसेको। अनि साइक्लिङ एकजना त्यहाँ आउँदै हुनुहुन्छ। अनि तल तल मान्छेहरू त कति हो कति। ल हामी चाहिँ गइरहेको छौँ है त, भिडियोलाई हेर्दै इन्जोय गर्दै गर्नु होला। ल अहिले चाहिँ हामी गोदाबारी चट्ट आइपुग्यौँ। गोदाबारी भन्दा पनि त्यो गोदाबारीको छुरी त्यो गोदाबारी बसमा चाहिँ आइपुग्यौँ क्या। सो गोदाबारी जाँदा यताबाट जानुपर्छ।
गोदावरीको चोकी आइपुग्छ त नि।
कस्तो भयो?
आमा
तर केटो थाक्दैन यहाँ यत्रोमा पनि।
कस्तो थाक्दैन कस्तो गर्छ।
हामी चाहिँ गोदावरी बस पार्कमा छौँ अझै। हामी आएको चाहिँ यताबाट। चाहिँ दामी गरी we love Godavari लेखेको छ। हामी जान्छ यता उकालो, अझै पनि अझै उकालै जानु छ, उकालै उकालो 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 जानु छ। त्यसपछि ठ्याक्कै थाहा छैन, त्यहाँबाट सोध्नुपर्ने छ। यहाँबाट जानु चाहिँ फुलचोकी पनि जान्छ, तर हामी जाने भने चाहिँ अर्को ठाउँ हो। यता पर पनि एउटा गौतम बुद्धको मूर्ति छ यता पर नजिकमा, त्यहाँ भरे भयो भने हामी जान्छौँ होला है। कस्तो फिल भइरहेछ उकालोमा?
एकदम रमाइलो, अब झर्दाको मजा छुट्टै हुन्छ।
ल हामी ढिला नगरी गइहालौँ। एकछिन रेस्ट गरेको, यहाँ चाक ओभर दुख्यो क्या, आमामा चाक थाहै हुरुक्कै भयो क्या।
थाहा।
पाण्डु क्या हुआ बिटुवा? यो त डेमो मात्र नि, फेरि फुलचोकी जाँदा त केटो यहाँ माथिको एउटा उकालो नै सर्रक्क पारिदिन्छ। उफ के भयो? ल यहाँ आइपुग्यो हामी। तर यार आमा यहाँ त के के पाइँदो रहेछ यार। ल यो चराहरू हेर्नु न ल, आमामा के के हो चराहरू पनि, पिउरा मुनाल कालिज कति हो कति। अँ त्यो त साइक्लिङ ग्रुपै हुन्छ प्रायः जसो। कैसा लाग्यो बिटुवा?
एकदम बढिया।
माया लागेर आउनु थालिसक्यो। कसै ओह्रालो खतरा खतरा छन् त्यहाँ, कम्ती पनि लाखदेखि माथिको साइकलहरू छ। ल पसिना आइरहेछ, भोक भोक पनि लाग्यो है। ल अहिले चाहिँ हामी यहाँ श्री फुलचौकी भवानी नवधार निजी गुठी भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ। यहाँको दृश्य चाहिँ तल चाहिँ नदी छ, त्यहाँ नदी पोखरी छ, माछा छ। कस्तो भइरहेछ केटो?
अहिलेसम्म चाहिँ रमाइलो भइरहेको छ। अब डेस्टिनेसन त्यो डाँडा हो, पुगिहाल्छौँ हामी।
हामी डेस्टिनेसन जानु त्यहाँ कुहिरोभित्र छ। ल मन्दिरको दर्शन गरौँ अनि फर्कौँ हामी। ओहो ओहो, जुत्तासँग जानु छ ल। ल ल ल मन्दिरभित्र छिर्यौँ म है, दर्शन गरौँ अनि फर्कौँ। ल तर कस्तो गलेको जस्तो भएको क्या आज, एकदमै धेरै गलेको जस्तो भएको। मिरर छ। केटो कहाँ हराएको? मन्दिर चाहिँ अलिक पुरानो रहेछ क्या, प्राचीन। कहाँ हराएको केटो?
यता आउँदैछौँ।
ल घन्टी बजाएको, घन्टी बजाउनु भनेपछि पानी जाने त्यहाँ, पानीमा जाने हजुर, गएर आउनु जा मन जाने।
जाउँ न, जाउँ न, चल चल, चिसो लाग्छ फेरि।
यस्तो अल्छे छ मान्छे, तर कस्तो तुवालोले झ्याप्पै ढाकिरहेको छ है त्यहाँ, हामी जानु पर्ने। ऊ माथि अझ त्यो गरेको त दामी भइरहेछ। ल यस्तै छ, कस्तो धेरै थाकेर होला, बोल्नु पनि कस्तो लागिरहेछ क्या।
मलाई कस्तो देखिरहेको छ त्यहाँ कमेन्ट गर्नु होला। आयो कस्तो खुट्टा उँभो।
यहाँ माछा छ नि, माछा माछा। ल जाउँ है,
ल हामी जाउँ अब, फेरि भरे भेट्नुपर्छ।
धेर नबसौँ, खाइले धेरै रिस्क दिनु हुँदैन है त। आमामा उकालो चाहिँ उकालो छ। मार्बल डाँडा समथिङ यतै कताबाट भन्ने जस्तो लागिरहेको थियो।
ल माथि कहाँ गएको है?
दे मार्बल डाँडा कताबाट हो? माथिबाट।
म त कति कुदाएको कुदाएको नि,
क्या बात हे, अलिकति माथिबाट रहेछ।
अहिलेसम्म गलिएको छैन है, गलिएको छैन है।
केटो जोसिसक्यो हो। वा खोला रहेछ यार।
साइकल धुनु पऱ्यो फर्किँदा। यो बाटो आइन्छ फर्किँदा, फर्किँदा यो बाटो आइन्छ
अँ अँ
हो।
अँ खोला आ ल ल ल ल, अब फेरि रुक्यो भने के हुन्छ अब?
अब धुन्छु म,
बाना बच गए बिटुवा म चाहिँ। ओ आयो आए आयो बिटुवा अशोक कैसा लग रहा है?
साइकल धुँदै गरेको हो।
ल केटो चाहिँ म चाहिँ पार भइहालेँ, तर केटो चाहिँ पानीमा यस्तो मजाले फस्यो नि, कुरै नगरौँ। त्यता त कस्तो कन्स्ट्रक्सनहरू हुँदो रहेछ यार। अब यहाँबाट चाहिँ कता त्यो दुई तिनवटा बाटो छ त यार,
तिमीले झुकायौ नि मलाई, म तल्लोपट्टि झन् गहिरो होला भनेर माथिल्लोपट्टि तलै फसेपछि माथिल्लोपट्टिबाट आएको, झन् पो गहिरो रहेछ त्यता चाहिँ।
कसरी? ए दोष मलाई नाच्नु जान्दैन आँखा टेढो भएन त।
डुबाउनै खोजेको हो नि उता मलाई यार।
कसरी चाहिँ त्यहाँ तल्लोपट्टि हेर्नु त कस्तो छ, म त कस्तो लडेँ त्यहाँनिर, यता त कस्तो टायर बाँगेर कस्तो भयो मलाई।
त्यहाँतिर आउँदा त ठिकै नि त, माथि झन् गहिरो रहेछ नि त।
नाच्नु जान्दैन आँखा टेढो।
ठिक छ, डुबाएरै छोड्यो।
अब दोष मलाई लाउने नै फेरि
अब तेल चाहिन्छ होला यार यसलाई,
छैन, मैले नलगाएको कति भइसक्यो, कति सर्भिस गर्न लागेको छैन।
अझै मजाले गएन रहेछ नि।
नाच्नु जाँदैन आँखा टेढो,
म अझै पोखा लिएर आउँछु न,
भरे पखाल्दा हुन्छ क्या।
जाउँ।
कहाँ हो?
त्यो त यहाँ हेर्नु न बाटो दुई छ, कहाँबाट जाने हो अब?
उता पर चाहिँ के हो?
अझ खै पर खै के हो?
त्यो त ऊ बनाउनु जस्तो छ।
यताबाट हो कि यताबाट हो?
त्यो ढुङ्गा माटो हाल्छ, बालुवा यताउति चाल्ने जस्तो लाग्यो।
अँ। कताबाट जाने हामी? यताबाट। ए यहाँ दिदी आउँछ, दिदीलाई सोधौँ न।
डुबाएरै छोड्यो यार।
मैले होइन अब दोषमा लने होइन है। पानी कति चिसो छ?
ठिक्कको त्यस्तो चिज छैन।
जाउँ म ट्राई गरौँ।
म भिडियो बनाइदिन्छु।
ल केटो छ्याम्मै डुबेको। कस्तो यहाँ आएर भनिदिनु न कस्तो भयो?
कस्तो स्वर्गमै पुगेको जस्तो नि।
ल अहिले हामी यस्तो जङ्गलभित्र छौँ। अहिले हामी कहाँ छौँ भनिदिनु त दाइ?
हामी अहिले गोदावरीदेखि अलिकति माथि हो,
खतरा जङ्गलमा भन्नु न, कस्तो गोदावरीदेखि माथि हो।
घना जङ्गलमा नि हो।
ला लड्छु कि क्या हो? ओइट आमामा कस्तो रोड यार। फेरि एक हातले ह्यान्डल थाम्नु अलिकति। लामा आशा ला गयो अब। ए ल ल ल छोड लगाएको है। बाटो कस्तो छ कि हेर्दा यस्तो छ, तर यो खाल्टा खुल्टी ढुङ्गाहरू छ। फेरि एउटा हातले फोन हुर्काउनु अलिकति। ए ह्यान्डल ला धेरै हल्लिन्छ नि त। अनि अलिकति ल आमामा आमा
यहाँ दुई हातले नि कस्तो मुस्किल पर्दैछ यार।
धन्य गयो। एकछिन बसौँ ल, एकछिन बसौँ यहाँ।
हँ?
एकछिनले गयो हुँदैछ यार, गलियो धेरै।
बिहाको छौँ। उफ,
ल यहाँ बस्दा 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 कस्तो बाटो चाहिँ अलिक
ए साइकल पो झार्दै हुन्छ। मेरो भरि योभन्दा धेरै कराउँछ।
खतरा छ। ल ल ल दाइहरू त अघि पुगेर आइसक्नु भएछ।
सोध्दैन दाइलाई।
दाइ अब यहाँबाट कति छ माथि पुग्न?
20, 10, 20 मिनट प्रो हो भने 10 मिनट।
ए
यहाँबाट 15 मिनट।
15 मिनट।
15 मिनट
कस्तो छ दाइ बाटो?
ए यस्तै छ।
यस्तै छ त।
दामी छ?
ए दामी छ। ए कति छिटो आउनुभयो त। ल ल।
दाइहरू खतरा अघि पुगेर फर्किसक्नु भएछ दाइहरू त।
ए होइन, हामी त अहिले भर्खर गएको एकछिन अगाडि।
ए ल ल दाइ ल,
स्लोली हान्ने मजाले पुगिन्छ माथिसम्म।
ल दाइ,
बाटो यस्तै छ है दाइ?
अँ यस्तै छ, योभन्दा राम्रै छ। यहाँ अलिकति टर्निङमा छ।
ए ल दाइ ल, धन्यवाद दाइ।
धन्यवाद।
हुन्छ हस् दाइ।
रचनले त 120 को स्पिडमा हानिहाल्ने भयो नि त्यो बाटो त।
दाइहरू अघि पुगेर फर्किसक्नु भएछ। त्यहाँ तल पुगेर नलड्नु होला कमसेकम, फेरि कोही कोही चाहिँ त खुट्टा पानीमा नहाल्नु होला होइन दाइ?
हजुर।
ल बाटो यस्तै छ अरे, अब जाउँ है हामी, धेरै वेट रेस्ट गर्नु हुँदैन, फेरि जे पनि हुनसक्छ यहाँनिर, किनकि घनघोर जङ्गल हो नि त।
अँ दोस्तों देख सकते हो आप, अंत नहीं हो।
बताओ न कुछ कह दो ना,
दोस्तों देख सकते हो आप, अंधे नहीं हो।
क्योंकि आप अंधे नहीं हो क्या? ल जाउँ जाउँ, धेरै वेस्ट गर्नु हुँदैन, टाइम वेस्ट गर्नु हुँदैन, भोक लागिसक्यो यार।
माथि पसल छ त,
ल अहिले त केटाहरू मैले चेन्ज गरेर हानिदिएको साइकल, एकछिन एक्सचेन्ज गरेर राइड हानिदिएको। उफ दामी छ केटाको साइकल चाहिँ, जे होस्, तर धेरै हलिरहेको छ यार। ओइट मै हौ भरे यो ओह्रालो झार्नुपर्छ है।
भइहाल्छ नि।
उफ दामी छ जे होस् बाटो चाहिँ है। पाण्डु
या कस्तो चाहिँ रहेछु भनेर।
के गरेर कुदाएको यार? अलिक प्रो राइडरसँग हिँड्ने चाहिँ अलिक प्रो जस्तो गर्ने
नर्मलको मान्छेहरू त सर्ट सर्ट कुद्छ त, प्रो चाहिँ यसरी हो। बवाल छ नि है,
एकदम। त्यो साइकल कुदाउनु पाउनु भनेको त। ए त बाटो दामी रहेछ त।
दामी रहेछ।
ल फाइनली हामी लगभग 2 घन्टाको राइड पछि हामीले आउने ठाउँ भनेको आउने ठाउँमा आइपुगेको छौँ। अनि यहाँबाटको भ्यू चाहिँ आमामाम यस्तो बबाल देखिरहेछ नि। गोदावरी त उता कि कता भयो गोदावरी त? ए गोदावरी उता परतिर हो, उतै जस्तो लाग्यो गोदावरी। अनि फुलचोक यता माथि। सो अनि अहिले हामी छौँ मार्बल डाँडामा।
सो हाम्रो साइकल छ। पाण्डु कस्तो हो?
यतिको राइड त कहिल्यै गरेको थिएन जस्तो हुँदैछ, धेरै पछि गरेर गर्नु चाहिँ अब एकदम बबाल छ।
चाकको कन्डिसन कस्तो छ?
फर्म जस्तै भइरहेको छ नि।
लचक लचक भइरहेछ होला होइन कि कस्तो भइरहेछ?
त्यस्तै भइरहेको छ।
ल अनि यहाँबाट भ्यू चाहिँ यस्तो दामी बबाल देखिरहेछ नि। सो यहाँ चाहिँ हाम्रो नेसनल फ्ल्याग रहेछ, तर अलिकति कस्तो पुरानो भइसकेछ क्या, मतलब त्यो उ नै भइसक्यो यार। अनि जाउँ न त माथि माथि जाउँ न, जाउँ न।
अझ म केही छैन रहेछ।
केही छैन, कस्तो केही छैन यार, यस्तो राम्रो ठाउँ छ, कस्तो केही छैन भन्नुहुन्छ यार। आमा रु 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 लाइक गर्नु छैन यहाँ त। अनि अब यहाँबाट हामी अलिकति माथि त्यो यो के भन्छ यसलाई, ध्वजा कि फ्ल्याग भन्नु, त्यहाँतिर जाने अनि डुल्ने अनि सुई फर्किहाल्ने फेरि। आउनु न यार, यो मेरोमा कस्तो डराएर डराएर हुन्छ। आया गल्याएको। ल यहाँ चाहिँ पुरानो क्रेन रहेछ, तर त्यो पुरै बिग्रेछ क्या।
कस्तो अपिल रनर जस्तै देख्दैछ होला है मलाई। आराधन अपिल रनर जस्तै देख्छ होला यसो गर्दा त।
हजुर त्यही भिडियो बनाउँदा तपाईँ फोन पक्रिनु त पाण्डु, यहाँ फोन पक्रिनु, यहाँ म बोल्छु अब।
ल
तपाईँ भिडियो बनाउँदै हिँड्नु त एकछिन। प्लेनै छ, प्लेनै छ। त्यो अर्को पनि पक्रिनु न, कसरी घुम्यो अब
यसरी हामी चाहिँ फाइनली डेस्टिनेसनमा आइपुग्यौँ दुईजना। अब यहाँदेखि माथितिर घुम्न जाँदैछौँ।
भइरहेछ भिडियो।
माथि गएर हामी चाहिँ अब एक्सट्रिमहरू चटपटेहरू खान्छौँ। त्यसपछि हामी फेरि ब्याक हुन्छौँ घरतिर। त भयो होला यार। ल रजन के भन्नु छ?
फाइनल्ली हामी किधर आ चुके हैं।
ल हामी चाहिँ फेरि अनि
ल हामी चाहिँ यसरी डुल्दै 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 अहिले चाहिँ झन् झन् साइक्लिङ गर्दै गर्दै यहाँ मार्बल डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ।
टी सर्ट खोलिदिउँ कि के हो?
पाण्डुमा छौँ, साइकल हामी तलै छोडेको छौँ। ओभर भोक लागिसक्यो।
ल हाम्रो चाहिँ फाइनली खाजाहरू आइपुग्यो, देखाउ न त्यो
दाइ पसल पसल हो दाइ? ओहो लु के के छ दाइ हामीसँग? लु
बियर सियर।
बियरहरू चाहिँ चटपटीहरू चाहिँ खाइदिनु भयो, साह्रो भोक लाग्यो लु ठ्याक्कै आइपुग्नु भयो तपाईँहरू दाइ। लु
मैले त्यत्तिकै भनेको थिएँ त अनि।
ल ठ्याक्कै दाइहरू आइपुग्नु भयो, ठ्याक्कै हामीलाई पनि भोक लागिरहेको। अब हामी यहाँ दामी गरी यहीँ खाने पऱ्यौँ, नत्र तल पुगेर खाने भनेर सोचिरहेको थियौँ, तर ठ्याक्कै आइपुग्नु भयो दाइहरू, अनि हामी यहीँ खाने। कस्तो कति खुसी पाण्डु,
यस्तो रहेछ। खुसी त अब त्यो सीमामै छैन।
खालि दिउँ दिउँ दिउँ।
यहाँ म बोल्नु आएको हो क्या, बोल्नु आएको। ल भिडियो रेकर्ड गर,
कति खुबसुरत छ नि पाण्डु। ल हामी एकछिन एकछिन उहरू गर्छौँ ल, फोटोहरू गर्छौँ अनि हामी फेरि भेट्छौँ नि यार।
ल रेकर्ड गर न, म एउटा यस्तो एडभर्टाइज गर्छु यहाँ। कसलाई पर्मिसन मागेको जस्तै तरिकाले यहाँ। त्योहरू हामी चाहिँ अब 2 घन्टाको राइड
एकछिन एकछिन, किन आत्तिएको, किन आत्तिएको लु भन्नु, के के भन्नु छ अरे?
भयो। ल ल साथीहरू, हामी चाहिँ 2 घन्टाको राइडपछि मार्बल डाँडा भन्ने ठाउँमा आइपुग्यौँ।
वाउ ल यतिको ल, Roll camera ready, roll camera action.
ल ल साथीहरू, हामी चाहिँ 2 घन्टाको राइडपछि मार्बल डाँडा भन्ने ठाउँमा आएको साइकलिङ। ठाउँ चाहिँ एकदम बबाल छ साइकलिङको लागि। अब जाँदा झन् बबाल हुन्छ। ठाउँहरू चाहिँ अब यस्तै छ, देखाउ न यार।
ए ए ए ल ठाउँहरू चाहिँ यस्तै छ, दामी छ बाबा। होइन यो त यस्तो तरिकाले बनाउँ क्या, कस्तो भने सुरुमा म तपाईँलाई यस्तो, तपाईँले यस्तो यस्तो बनाउनु भन्छु, अनि तपाईँले तर त्यो सबै बोल्नु न।
के भन्छौ त? अब भरे नजान्ने कुरा सोधिपठायो भने।
नराम्रो कुरा सोध्दैन ल, ऊ माथि ऊ माथि बनाउँ माथि,
नजान्ने कुरा हो, म हेलमेट त लाऊँ न नि।
यस्तो नजान्ने कुरा होइन क्या। तपाईँलाई म दामी कुरा सोध्छु, तपाईँ यहाँ आउनु होइन, कता यहाँ यहाँ ठिक आउँछ, जाऊ आउनु त, म तपाईँलाई दामी दामी कुराहरू सोध्छु।
के यसो छ ल
यहाँ बस्नु ठिक छ, चस्मा बनाउनु अलिक राइडर देख्नुपर्छ क्या,
बल देख्छ?
भल देख्छ।
आया कहाँ हल्दिन्छ यार यो?
ल भयो,
एकछिन है।
ल सुरु है। के के भन्नुहुन्छ ल सुरुमा भन्नु त मलाई।
तिमीले चाहिँ के भन्छौ त?
म तपाईँलाई म केही सोध्दिनँ, तपाईँ चाहिँ यो बारे भन्नु न, हामी आज यसरी आयौँ कसरी आयौँ भनेर भन्नु न त।
के सोध्छौ?
ल
यता उता हुँदै अब त्यता त्यो त मलाई पनि थाहा छैन। ल
एकछिन भयो, 1 2 3 सुरु।
ल हामी चाहिँ 2 घन्टाको राइडपछि मार्बल डाँडा भन्ने ठाउँमा साइकलिङ आयौँ रजन र म। धेरै पछिको साइकलिङको अनुभव आज फेरि लिन पायौँ, एकदमै खुसी लागेको छ त्यो पनि साथीसँग। र यो मार्बल डाँडा भन्ने ठाउँ चाहिँ एकदम बवाल रहेछ क्या साइकलिङ, फर्किँदा झन् बवाल छ अफरोड बाटोहरू।
ल ठाउँ चाहिँ यस्तै छ, एकदम राम्रो छ, टपमा पर्दो रहेछ। यहाँबाट चाहिँ प्याराग्लाइडिङ गऱ्यो भने पनि दामी होला जस्तो लाग्यो है।
ल पानीको कुरा सुन्नु भयो नि, कस्तो राम्रो भिडियो बनाएको छु नि मैले। ल हामीसँग के छ अब थाहा छ तपाईँलाई? फ्यान्टा खै देखाउनु त है, फ्यान्टा देखाउनु। चेस चेस।
यसको केही छैन कि के हो यार, एडभर्टाइज गर्ने अलिक भन्ने लेखेको हुन्छ नि। बसौँ न,
तर यहाँबाट त भ्यू देखिँदैन हौ दाइ।
भ्यू किन देख्नु पऱ्यो, डाँडादेखि भइगयो नि।
भ्यू देखिनु पऱ्यो नि त मेन कुरा यार।
कहाँ भ्यू चाहिँ देख्छ, कहाँबाट देख्छ। ल
तल दाइहरू पनि आउनुभयो, फेरि दुईजना दाइहरू आउनुभयो। ल हामी त्यस्तो डुलिरहेको छौँ। अब यहाँबाट चाहिँ हामी फेरि फर्किन्छौँ है त, चटपटी पनि खाने हो अनि फर्किने हामी है। ल हामी चाहिँ यता आएको, तर कस्तो कति दिनपछि नवीन दाइसँग पनि भेट भयो क्या। सो यता आमा लिएर आएको थियौँ, सो नवीन दाइ पनि यता आउनु भएको रहेछ। अनि लगभग कति महिनै भएको थियो होला सायद दाइसँग भेट नभएको त। लास्ट टाइममा बिराम भएबाट साइक्लिङ त्यति गइनँ, त्यसपछि दाइसँग अलिक जान छोडेको थियो, मतलब म त्यो साइक्लिङ गएको थिइनँ, जान छोडेको भन्दा नि अनि त्यतिकै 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 गएको थिइनँ। ठ्याक्कै दाइ पनि आज आइपुग्नु भएको रहेछ। अनि कोही दाइ आएको त ग्रुपै आएको छ।
दाइको साइक्लिङ टेस्ट राइड।
यो साइकल कस्तो दामी। हेलो दाइ, एकदम दाइ आराम हुनुहुन्छ? होइन हामी कति 15 मिनट जति भयो होला दाइ, 15 मिनट जति भयो होला दाइ। हजुर दाइ, अँ दाइ लगभग त्यस्तो भयो होला दाइ।
मेरो नाम चाहिँ अशोक राई है। ठिक छ दाइ,
आराम हुनुहुन्छ नि दाइ? एकदम दाइ, एकदम दाइ।
आरामै छ बाबु। के छ बाबु?
के छ दाइ?
हजुर।
के छ बाबु?
ठिक छ दाइ, सन्चै।
ठिक छ?
हजुर कस्तो भयो दाइ अनि आउँदा?
ल ठिक छ, यस्तै छ नि होइन, चलाउनु पर्छ। अनि कति बेला हो?
हामी भर्खर भर्खर नै हो दाइ। हजुर
हाम्रो बडी बिल्डर दाइको चाहिँ चिनेछ नि अस्ति नै है,
अँ दाइ हजुर।
उहाँको पनि युट्युबमा यसो बनाइदियो है।
ए हुन्छ दाइको पनि च्यानल छ दाइ? च्यानल छ? हजुर। ए
साउथको भिलेन, साउथ फिल्ममा चाहिँ राम्रो एउटा फिल्म छ उहाँको चाहिँ।
ए हो,
त्यस्तो भ्यू चाहिँ खतरा देखिँदो रहेछ यहाँबाट।
कतिजना आउनुभयो दाइ? कतिजना आउनुभयो?
दाइहरू त पहिला पनि आउनु भयो होला, पहिला पनि आउनु भयो होला। हजुर। ए हामी चाहिँ फर्स्ट टाइम आएको आज।
अझ जानु पऱ्यो। पहिले ल्याएको थिएँ मैले, पहिले ल्याएको थिएन।
हजुर होइन हामी फुलचोकी चाहिँ गएको नि त।
ए फुलचोकी है, यहाँ चाहिँ पछि जाने भनेको है।
अँ अँ
अनि खोइ बेपत्ता भयो तिमी?
अँ त्यो म अस्ति बिराम भयो भएर त्यति साह्रो साइक्लिङ पनि गइनँ, अनि आज पनि हल्का हल्का त्यस्तै त्यस्तै भएर चाहिँ रुगा चाहिँ अझै लागिरहेछ।
ए अन्त जाने भनेको
ल यहाँबाट भ्यू आज कस्तो कति लामो टाइमपछि नवीन दाइसँग भेट भयो क्या हामी आज। अस्ति लगभग अँ लास्ट टाइम बिराम भएर त्यति भएको थिएन, अनि आज होइन वास्ता त गरेको थिएँ तर
मलाई पनि मेरो भाइसँग एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। भाइले पनि वास्ता गरेन, म पनि अब याद पनि गरेर मात्रै याद गरेर आएको थियो भाइ तपाईँ नेपाल है
होइन याद त एकदम दाइलाई, याद त मन मस्तिष्क दिल दिमागबाट दाइलाई।
हुनुपर्छ।
हजुर दाइ, दाइ त कन्टिन्यू गइराख्नु भएको छ होला।
म कन्टिन्यू गइरहेको छु अलिअलि भए पनि।
अँ त्यो त दाइ त एकदम यस्तो हेल्थको चाहिँ एकदम केयर गर्नुहुन्छ क्या दाइ चाहिँ। अनि यताउता चाहिँ ल यहाँबाट साइकल पनि आएको छ। आमा अघि दुइटा थियो साइकल, अहिले चाहिँ ए साइकल चाहिँ यस्तो खतरा खतरा साइकल छ नि।
हामी चाहिँ एक ग्रुप भयौँ है।
अँ साइकल थियो, साइकलहरू चाहिँ खतरा खतरा। ल
ग्राउन्ड चाहिँ तर बवाल छ यार रजन, ग्राउन्ड
हजुर। अँ यहाँबाट ग्राउन्ड झन् कस्तो खतरा छ यार। कैसा लग रहा है?
एकदम बढिया।
अहिले चाहिँ हामी यता गोदावरीको अलिकति माथि आयौँ। यताबाट बाटो होइन होला यार, जुका पाइँदैन नि जुका यहाँ। यस्तो छ यार, कस्तो शीत शीत जमिरहेछ, तर कस्तो हरियाली है। तर यहाँ चाहिँ प्रायः पिकनिक गर्ने मान्छेहरू आउनुहुँदो रहेछ, तर पिकनिक गर्ने मान्छेहरू आइराख्नु भएको छ। गौतम बुद्ध।
यहीँबाट हाले, भित्र जाने, भित्र जाने
हजुर भित्र जाउँ न, यहाँ आइसकेपछि हेर नगर्नु रहेछ। यहाँबाट साइकल झार्नुपर्छ अहिले।
भइहाल्छ नि, यतिको झर्छ।
गौतम बुद्धको दर्शन गरौँ भने फेरि हामी जानुपर्छ है त। कस्तो लागिरहेको छ केटा आज?
एकदम रमाइलो।
अब सर फर्किनुपर्छ। तल खाजा खाउँ है हामी, तल कहीँ हेरेर।
एकछिन बसौँ यहाँ।
बहुत थक गयो।
आजको राइड कस्तो भयो भनिदिउ त यो मान्छेलाई।
हेरेर थाहा पाइहाल्छ।
के अलिक उतासम्म जाने हामी?
अँ,
ल ल ल, उता चाहिँ गोदाबारी हो क्या। अनि यहाँको रुख कस्तो दामी छ देख्न सक्नुहुन्छ तपाईँहरू। ल अब हामी चट्ट बिस्तारै फर्किन्छौँ है त। ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आइपुग्यौँ क्या। भोक त लाग्यो, खानु त पऱ्यो। सो हामीले चाहिँ चाउमिन अर्डर गरेको थियौँ, यहीँ चाउमिन आइसक्यो। केटो भोकले अघि टुटपडो भइसकेको छ नि, पेटमा गिटार चालिरहेको छ। सो हामीले अर्डर गरेको आज आउनु बाँकी छ पनि। सो चाउमिन चाहिँ खाँदै गर्ने हो। सो एकदम भोक लागिरहेछ, अब हामी चट्ट खाने अनि फर्किने है त। ल आजको भ्लग चाहिँ यति नै। Thank you for watching this video. भोक लागेको थियो भएर बोल्ने इनर्जी पनि छैन क्या, सो मार्किङ लागिरहेछ है। ल आजको भ्लग यति नै। हेरेर के कस्तो लाग्यो like comment share and subscribe गर्नु चाहिँ नबिर्सनु होला। अनि हामी फेरि पनि अर्को भ्लगमा भेट्ने नै छौँ। भ्लग के कस्तो लाग्यो प्रतिक्रिया गर्नु नबिर्सनु होला। अनि भ्लग लास्टसम्म हेर्नु भने तपाईँलाई धेरै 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 धन्यवाद। Okay, take care and have a good day my dear friends.